टेरिका हो नि, बब्बाल देखाएको छ है गाइज। काठमाडौँमा काम गराइछ, चस्मा लगाइछ होइन दाइ? अनि के छ दाइ, अनि काम गरायो नि ठिक छ, रमाइलो भइरहेछ।
रमाइलो एकदम।
मलाई कस्तो सलमान खान जस्तो देखाएको छ है चस्माले, छ कि छैन भनिदिनु त।
ए दामी देखा दामी।
कडा छ है। खोइ अनि बदम त लिएर आउँदैन केटाहरू त यार, यहाँ चस्मा लाएर चट्ट खाइदिउँ भनेको त यार, बदम खानु पऱ्यो भनेको यार। कस्तो चाहिँ देखाएको छ मलाई चस्माले, हिरो देखाएर छ। फोटो एक दुई सट हानिदिउँ न। आहा, तल के गर्दै केटा हो तिमीहरू, के गर्दैछौ? हेट, हात त ढुट्टो भयो नि। के हो बदम लिएर आऊ? कसरी हो बदम भैया? लिइसक्यो? ए तेरिका, नि बदम लिइहालिसकेछ है। कसरी हो बदम? अनि मलाई त सलमान खान जस्तो देखिरहेको यो चस्माले त नि। के पठाएको त्यस्तो? ए तेरो चस्मा लाएर बदम खाइदिउँ भने फाइनली गाइज बदम आइसकेको छ।
यो 100 रुपियाँ बदम
100 रुपियाँको यो बदम ठगिहाल्नु भयो क्या हो?
भयो
यो पाराले फेरि म बालेन शाहलाई भनिदिन्छु नि फेरि।
भन्नु।
बाटो यहाँ फोहोर हुन्छ यो बदम खाएपछि।
के हुन्छ त्यो काठ गिर्दाखेरि फोहोर हुन्छ, त्यो बन्द गराइदिनु।
यो त हाम्रो एरिया हो नि त, यो त धुलो त यता फाल्ने नि त।
म पनि त्योमा साथी हुन्छ।
अरे
काठ तुर्दाखेरि फोहोर हुँदैन, घर बनाउँदाखेरि फोहोर हुँदैन।
अरे भैया जी बहुत साह्रो होता है यार, ये सुपारी है क्या? कति साह्रो छ त?
आउनु।
आउनु आउनु दिनेश दाइ, यो भुटेको कि के को?
भुटेको
अनि काँचोको सताइरह त।
कहाँ काँचो छ
अरे के भलिहालेछ अरे, यता हेरेर भनिदिनु एकपल्ट।
यो, कहाँ चल्छ?
पैसै छैन त अनि खाइसक्यो, अब छोडिदिनु, अब भोलि लिएर आउनु।
कहाँ चल्छ?
चल्छ होला।
कहाँ चल्छ?
एक एकको दिन्छ है त नसा।
100 रुपियाँ 10 रुपियाँ कति हुन्छ थाहा छ? त्यो साट्नु न लगेर।
हामी त त्यो चल्दैन, हामी कहाँ साट्ने?
अरे चलिहाल्छ, यता हेरेर भनिदिनु त, चल्छ अरे।
यहीँ फालौँ।
बदम त अनि कस्तो मकेको रहेछ त नि
यो 100 रुपियाँ बदम खै एक मुठी चाख्न लिएर आउनु।
यो। अब है अलि ल भैया जी, इधर इधर देखिए, हाई बोल दो।
त्यो रेकर्डिङ भइरहेछ।
अरे यार मकेको यार, यो मकेको हो यार बदम। बहुत
भरे युट्युबमा आउँछ,
बदम आयो भने त बदम नकिन्नु है कसैले पनि, यो खतम रह। बाइकको छिटो पार्किङ
बाहिर आएको चिट होला।
काम है।
यहीँ झार्नु नि, यहीँ
यस्तो राम्रो चस्मा छ है, मलाई कस्तो ह्यान्डसम देखेको यार। बिहे त गरिसक्यो, अझै केटी पटिन्छ है क्या दाइ?
खै
दिनेश दाइ
बिहे गरेकोलाई त झन् आउँछ त।
हो है, कस्तो ह्यान्डसम भन्दो रहेछ है।
काँदा पुऱ्याउँछ भने।
हो यहाँ हेर्नु त बदमै छैन त, एउटा खाएको छ त्यो पनि कुहिएको छ्या। यस्तो पनि हुन्छ गाई बदम मधेसीलाई ढोट ढोट ढोट। यो सबै छानिसकेको बदम हो क्या यो।
आउँछ नि बजिहाल्यो। बरुको 100 रुपियाँको खुल्ला बदाम किनेर ल्यायो टन्नै हुन्थ्यो।
ए माछा छैन हौ जहाँ बस्नु न त्यहाँ,
यो त दुर्गा पर्खाइको चस्मा हो क्या यो, 40 लाखको। आम्मामा हामीसँग नि हुन्छ नि हौ पारामा।
दुर्गा प्रसाईको रे।
यहीँ झार्नु त, धुलो फेरि उता टिप्नु मिल्ने।
यहाँ फ्याँक्नु मिल्छ है?
ए यहीँ कहाँ जान्छ अरे, यता पनि जाने ठाउँ छैन, एकैचोटि उडेर पायो।
मैले मतलब यो कसरी यहाँ फेरि के गर्दैन त होइन?
गर
अब छैन त बदम त
बदमै छैन क्या त्यही त।
त्यो खाली
पागललाई
दिनेश दाइ बदमको स्वाद कस्तो भइरहेको भनिदिनु त यहाँ।
स्वाद बदाम छैन कुनै खाली छ के भयो स्वाद।
म यसलाई ठगेर गयो।
ए
न मार्दैन, एउटा त उफ्रेर गयो मा।
यो राम्रो
खानु खानु
अघि अनि मरा मरिसोले
चस्मा लाएर कस्तो राम्रो देखेको मलाई है। यहाँ हामी चारजना मधेस छ भन्दा मै होला है हेर्नु
जिउँदै नेपाली ठग्छ भनेर हो र।
हो केटा हो, यहाँ चारजना मधेस छ भन्दा हेर्छ मै होला है।
हो नि यार।
चस्मै लगाएको छैन हामीले नि।
मैले हिजो तँलाई भने त्यस्तै देखाएको अझ
ल मेरो जेठा दाइले भनिसक्नु भइहालेछ, मलाई अजय देवगन देखिहाल्नु भएछ। म सिङ्गम अरे।
सिंहमा
यसलाई भोलि आयो भने चाहिँ नखाने यार। भोलि चाखेरै आउने मगायो भए त म एक मुठी बोकेर हिँड्ने।
कुटी पो दिन्छु म त भोलि आएर।
यस्तो हेर्न यो के लेखाएको त राणाको बानी।
कुटिदिन्छु।
अहिले टाढै पुगेर पो त बिचरा।
के गर्नु हो गाइस, हाम्रो खाजा दिनभरि काम गर्नु छ, डन्डीको बनाउँछ कहिलेकाहीँ,
कहाँ मजाक गरेको होला, बदममा धेरै हुन्छ।
हात खतम हो गया।
अँ पागल हुन्छ।
हो, मैले मजाक गरेन। तपाईँको एक दाना बदममा कति क्यालोरी पाउँछ थाहा तपाईँलाई? एउटा अन्डा दाना खाए बराबर हो। तर मलाई यस्तो मात्रै रुच्छ है, त्यो चिसो सिसो रुच्दैन।
यो बदममा चाहिँ धेरै क्यालोरी हुन्छ गाइस, एउटा अन्डाको एउटै उसले दिन्छ।
हो, तपाईँ चिसोमा 200 रुपियाँ खानु भन्दा बदम खानु धेरै फाइदा छ शरीरलाई।
चस्मै अलिक राम्रो छ क्या यस्तरी।
कस्तो आयो भने चस्मा खोलेर हेर्नुपर्ने हो कि।
यत्रो एउटा त्यति लामो खोलेर एउटा यत्रै, यो के हो यो क्या ए भन्छ नि त्यस्तै हो यहाँ।
पहिला 20-30 रुपियाँमा आउने है
खाउँ है केटा हो बदम, डन्डीको काम गराइछ।
गोरो जीवन
यता फर्किन्छु मै देख्छु, उता फर्किन्छु मै देख्छु, केटाहरू कोही देख्दैन त हौ।
ठुलो बडा तै हो,
अब यहाँ टाउको माथि राख्नु पऱ्यो चस्मा।
बटै जत्रो छ कहाँ देखिन्छ।
तेरिका हो नि
खा खामा
खाऊ है भनेर।
भिडियो बनाऊ ठिक्क छ, चस्मा लाउँदा निकाल्दा।
मेरो सबैभन्दा फेभरेटै बदम,
अस्ति हामीले बरु उता कृष्ण मन्दिर घुम्न जाँदा चाहिँ खाएको थिएँ।
राम्रो खालको पाउँछ है।
कान्छी म अनि
बदम खाऊँ है, बदम खाऊँ है बदम।
दाना हेर्दै खोस्टे खोस्टा देखिरहेको छ।
भाइ गोरो छ, डढ्यो भने खत्तम हुन्छ है भाइ। यसरी कालो चस्मा लाउने हो अनि चट्ट हेर्ने हो।
गोरो मान्छे डर लाएर, कालो मान्छे डर लाग्यो, डर लाग्यो।
त्यो दुइटै लास्टै गोरो रहेछ, त्यही हो त्यसलाई डाउन गरेर डर्दैन भनेको कि।
बिचरा म बाटोमा
कस्तो मिठो बदम। ऊ एप्पल लिएर गयो त नि,
तपाईँको बदम भन्दा त मेरै बदम टाइट छ भन्दैको बोलेन साल।
बदमको खोस्टा मात्रै दिएछ फाइनली। झरो त है,
फिरोजै छक्क पर्छ होला यहाँ।
बदम खाएर बसिहाल्नु भएछ नि, काम कहाँबाट सर्छ भन्यो भने
अस्ति हामी त्यो ठ्याक्कै काम गर्दा गर्दा गर्दै खन्दा खन्दा कम साह्रो होइन, तर बदम आयो बदमलाई सरोजले किनेर खाइसक्नु सक्नु लागेको थियो। पुगिगयो सरोज के गरेको रे गर्दै गयो।
खाँदै गर्दा त कराउँदैन त विदेशतिर त नि,
बदम खाइहाल्नु भएछ
यहाँ पनि भन्दैन।
त्यो बरु नखाइकन मोबाइलहरू खेलाएर बस्यो भने मात्रै।
बदम खाछ यो बदम खाने टाइम हो यो।
खाँदै गर्दा केही भन्नु पाउँदैन क्या कसैले।
खानु र मर्नु भनेको आनन्दले पाउनु पर्यो।
हो नि।
तपाईँ मोबाइल चलाएर बस्नु भएको छ भने चाहिँ गाली गर्छ। तपाईँ खाएर होइन बसिरहेको छ भने कसैले केही भन्नै पाउँदैन, उल्टो कानुन पो लाग्छ त उनीहरूलाई।
काठमाडौँमा अब यति बदम खाइसक्यो फेरि के काम उयस हुने बित्तिकै सरर होला पावर बढेर।
सरर त होइन, अब घरतिर लाग्यो जाडो पो हुन थाल्छ। कहाँ बानी सक्यो नि थुप्रो है।
प्रकाश भए यति लागि घुम्नु घुम्नु गर्थ्यो। फाइनली यो भिडियो चाहिँ प्रकाश दाइले हेर्नुहुन्छ भने मैले यहाँ सुझाव दिइसकेको छु, तपाईँले कराउनै हुन्थ्यो। एकपल्ट बिहान घर फर्केको हामी साँड दाइ र साँड भाइ, हामीभन्दा केही मिनट अगाडि पुगेर चिया पनि खाएर हिँड्छ, कराउनु थाल्यो नि।
रिपर।
ए यस्तो काम गऱ्यो हामी उहाँ अब त्यत्रो चन्द्रगिरीबाट आइसक्यो, यहाँ आउँदैन, त्यहाँबाट यहाँ बन्द थाल्यो।
हामी फेरि अलिक रिस कडै भएको मान्छे परेछ, तेरो काम तै गर्छ भनेर।
नचाहिने ठाउँमा त झुक्नु नि हुँदैन त, ताल परे दाँत खसाल्ने हो।
त्यही त।
उनीहरू ढिलो आएर उनीहरूले काम गर्दा हामी कति काम गरिसकेको छौँ होइन दाइ? तर बदाम चाहिँ खानुपर्छ है गाइज,
मकैको दाना
बिहे गर्नेले खास खाने हो
त्यही भएर त म खाँदैछु त।
पागल होइन।
दिनेश दाइ यता हेर्नु त, अब यहाँ मात्रै हामी तिनीहरूले बिहे गरिसक्यौँ, हाम्रो जेठा दाइ मात्रै बिहे नगरेको, काजु खाए।
पनि ऋषि धमलाले त काजु खाइ खाइ बाजु बढायो अरे।
काजु काण्ड
काजु खाएर केटाले एक नारी बाजु चाहिँ दह्रो बढाएको होला।
यता हेर सबैजना केटा, एउटा फोटो हालेर त्यहाँ ऊ हाल्नुपर्छ क्या स्टोरी। यता हेर्नु दिनेश दाइ, यता निक्लिन दिनेश दाइ, यता हो, यता हो, यता यता
आशीर्वाद रे दाइको दामी छ।
यहाँ डन्डीले दिनु पऱ्यो नि सेठलाई।
खोइ त हो।
ल माल बढोस् भाइ।
आफू चाहिँ कोल्टेर उहाँ पुग्छ अनि
अनि म त ननिक्लिन नि।
यो तपाईँले कसलाई त माल बढोस् भाइ त आशीर्वाद त खतरा दिनु है। ल भाइ माल बढोस् त। यो गाडी चाहिँ कति पर्दो रहेछ अहिले? यस्तो खालको त मैले पहिला देखाएको थिएन।
कुन गाडी? अहिले नयाँ कार हो यो,
यो 50-60 लाखमा आउँछ।
त्यत्रो पर्ने
त्यसले हेर्नु मा
डुप्लिकेट।
यसको गाँड चाहिँ हान्नु भने माया चलेको बदम टाइट छैन।
बदम मेरो टाइट छ भन्थ्यो।
फाइनली यहाँ दाइहरूले चाहिँ बदम टाइट खोजिरहेको छ, कसको चाहिँ बदम टाइट छ यहाँ दिनु पर्यो अरे भनेर चाहिँ भनिदिइहाल्छ। यो सब्सक्राइब बढाउने मान्छे कता छ हौ?
त्यो त खोज्नुपर्छ नि भाइ, पैसा लगानी गर्नु पऱ्यो नि त।
त्यो यो 5,000 ल्याएर पहिलाको यस्तो राम्रो आइडिया यहाँ गरेर नराखेर कुन चाहिँले चला चला।
अहिलेको जमाना मनी म्याटर।
बदाम खाउँ ज्यान बनाऊ केटा हो, बदाम खाउँ ज्यान बनाऊ है।
दुई कट्ठा त पुरै फिनिसिङ हानिसक्यो त डोरी तार। अब एक दुई दिन भोलि त खलासै।
अब त होइन भाइ,
कस्तो मासले के बदमै नहाल्नु मलाई झराम झुरुम पार्यो।
बोक्रै पो चबाइदिएर झराम झराम।
दानाले अगाडि नै बोकेर भयो भने खानु पऱ्यो नि त मासु।
खुल्ला बदम चाहिँ चपाउनु पर्ने क्या, खुल्ला बदम त
योभन्दा नि काँचो खाँदा चाहिँ अझ उयो अरे के राम्रो।
भिजाएर खाँदा राम्रो, अलिक फुस्सा बनाउँदा क्या।
अलिक अब अलिअलि टाउको मन्टा ढल्काउँ है केटा सबैले।
के मन्टा ढल्काएर जाडोले आफै ढल्किरह भन्ने अरे।
ए हेर्नु नि बदाम
ए काँचो खाने हो भने त अगाइ थियो होला हौ मासुले टाउको
खानु
मन्टा ढल्कानु भन्छ चिसोले लुरुक्क परिरहेको छ सबैको,
हो र, हो दाइ,
चिसोले गङ्ग्रेर के मासुले मुतेलो।
भित्रै पसिसक्यो अरे।
तातो हुनु पाएको त्यति बेला सुतेको बेला है, काम गर्नु बसेर जाडोमा हुडी लाएर हिँड्नु पाएको।
हजुर कहाँ त्यहाँबाट चढेर आउनु आयो त? यता यता चढे नि हुन्छ, यता परेर।
चिप्लेर स्वाट्टै भाँसो हुन्छ,
हजुर
लड्यो भने
अघि
ठाउँमै पऱ्यो भने त सबै छिर्छ त।
रातै है बदाम खानु दाइ छ त यहाँ।
यहाँको सबै हराएर खतम भयो, घाम गइहाल्यो।
ए भुइँभरि बदाम चाहिँ फाल्दो रहेछ अनि खोजिन्छ अनि।
यो कोठा चाहिँ फिनिसिङ हो, खास हेर्ने हो भने चाहिँ फिनिसिङ भएको मान्छे हो।
हैट बदाम खाइयो।
यो चिज खाली छ।
आइया
अहिले बुझ्दै
बदाम खाएर ज्यान बनायो केटा हो।
ल बदम नि ठ्याक्क सुन्तला पो लिएर आउनुभयो त।
आइया हैट चस्मै कडा छ है।
यो पशुपतिको सुन्तला।
अन्तिममा त क्यारा क्यारै भयो त है।
ल त भाइ,
सुन्तला पो आएछ है। लु सुन्तला पनि खाइदिउँ है एक दाना।
दुई दुई दाना हो, दुई दुई दाना।
ए दुई दुई दाना पो रहेछ त। ल दुई दुई दाना सुन्तला।
अब हात
दिनेश दाइ सुन्तला खाउँ होइन त?
हात त्यस्तो
ए के
हात यस्तो छ, त्यो प्यारेर मात्रै गर्छ मुख।
चाहियो।
अलि बाहिर बाहिर। अब यस्तो हो, यता एकतिर च्यात्ने
यतातिर हावाले उतै लान्छ।
यसरी फाल्छु म, यतातिर आउँछ अनि के गर्नु? केटाहरू सबैले दुई दुई दाना सुन्तला खायो यार। अँ दाइ हात फोहोर भएर दाँतैले कुटाउँदै खानु भयो।
फुलकोपी छैन क्या,
बोट मात्रै तक्लिफ होला है।
केमा त्यो मल धेर भएर हो।
मल र पानी बढी भएको।
सुन्तला त लोकलै हो, त्यसै छ है। यो उताको हो कि क्या हो धुलीखेलको? होइन खानु के हो क्या लिनु
भयो क्या मलाई अगाडि यार। म
खानु है। खानु भनेर दिँदा पनि कस्तो लदाउनु भएको दाइ? दाइ मुसुक मुसुक ल्याप्प खाने हो त, तपाईँ किन लजाइराख्नु भएको छ? धुलीखेलको सुन्तला होला यो। अस्ति हाम्रो खासियामा यस्तै त खायो होइन दाइ?
यो त मिठो थिएन।
अँ
हो, गुलियो थिएन।
कहाँ?
तपाईँले जुनै कोठामा हेर्नु पुरै खाली नै छ।
यसमा मात्रै
यस्तै हो कि हुने नै यस्तै हो।
हुने त्यस्तै हो कहाँमा यो?
उता गएर हेर्नु खाली नै छ, उता गएर हेर्नु खाली।
पछि यहाँ वाल हुन्छ क्या, त्यही भएर यसलाई चाहिँ अलिक चिसो राखेको।
यो त्यस्तै हो, टेन्सनै मान्नु पर्दैन है।
यो वाल यहाँ अस्ति डन्डी हेर्नु, यहाँ कतिवटा हालेको रहेछ डन्डी।
दिनेश दाइ सुन्तला कस्तो रहेछ भनिदिनु त। दामी छ है। ए कडा हाम्रो दाइलाई पनि मिठो लाएर उहाँ कोटे कोटे खानु हुँदैछ। पारा भयो नि त हेट। अब त जाडो हुन थाल्यो है। चस्मै कडा छ क्या मेरो चाहिँ यो।
सुन्तला चाहिँ अन्तिममा आएर खासै राम्रो लाग्यो
त्यत्तिकै बस्ने।
बिग्रेको र।
ल ल ल अब काममा लागौँ है केटा, तिमीहरू ठग्दैछ नि, म रेकर्ड गरिरहेको छु।
ल रेकर्ड अब भोलि गर्नु अब।
ल ल ल काममा लागौँ केटा, काममा काममा।